ल त गाइज, म चाहिँ ठ्याक्कै छिरेँ क्या, कादम कादम भइरहेको थियो। एउटा साथीलाई बोकेर, बर्थडे साथीलाई बोकेर चाहिँ चिया अड्डा आयो क्या। मैले हजुरहरूलाई अस्ति नै देखाएको थिएँ नि त यो ढक्क नै आज छिर्दै कि। हेर्नु न कस्तो प्याक छ ठाउँ, बुझ्दाको मात्रै हो क्या, बाटो बिग्रेर त्यस्तो भएको, नत्र फिनिसिङ भएपछि त खतरै देखिहाल्छ होइन। अहिले चाहिँ यस्तो छ, हेर्नु न, यहाँ पहिला कस्तो अर्को फाट फाट मात्रै थियो, निक्लिन्छ ऊ त्यहाँबाट हो क्या, हुन्न?
पिन खेल्न यता भाइ प्लिज।
ल खेल भाइ, मच्चा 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 मेरो भाइ, ल मच्चा मच्चा धकल धकल। हेर्नु न बच्चाहरू, झिरो। ल गाइस दामी छैन, दामी त के भन्नु अब, घाट हो, राति बेलुका झन् खतरा डर लाग्छ क्या। बढ्दै त अहिलेसम्म यहाँ आएको छ मान्छे ऊ जलाउनुलाई आछ, तँलाई डर लाग्दैन?
छ नि। अब यसरी धेरै त हिँड्नु भएन, राति त अब मजा भयो भने डराउने हो।
ए डराउने? ल ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे, बर्थडे गर्ल।
Si no le ayuda la fábrica, el camión está.
ल आज बर्थडे मेरो आन्टीको, छुट्टी भए पनि मैले आज ह्याप्पी बर्थडे भन्थेँ, बर्थडे गर्ल आज। ल मेरो सानो छ अर्को बर्थडे बोय फेरि, हेर्नु।
उसको त होइन धेरै भयो।
के छ त आज पार्टी?
पार्टी गर्नु मिल्दैन, जुठो परेको छ।
ए पार्टी खानु मिल्दैन, पार्टी खाइदिने घरमा हुँदैन, हामी त खाइदिने।
त्यही त हुन्न त नि, घरमा पकाउनु हुँदैन, माछा मासु नखाएर।
ए खानुहुन्छ भने अब। Hello guys, good morning, welcome back to my channel. अनि मेरो अर्को हुनुहुन्छ यहाँ ऊ चमत्कार वाली।
Morning.
Good morning त मौले भन्नु सिक्नु भइसक्यो अहिले।
Share, comment, subscribe सब गरिदिनु।
ए ल ल ल ल ल, मेरो मम्मीले सिक्नु भइसक्यो यस्तो भन्नुपर्छ भनेर। अनि तर मैले क्यामेरा फर्काउनु पाएको छैन। गुड आफ्टरनुन होस् कि गुड मर्निङ होस् कि गुड नाइट होस् कि, मम्मीले गुड मर्निङ चाहिँ भन्नुहुन्छ क्या फेरि जहाँ पनि। चिया खानु भइसक्यो होला है, म त भर्खर चिया खाँदैछु, चिया खान आएको, मम्मीले बनाउँदै हुनुहुन्छ।
हामी खाँदैछौँ।
ओके गाइज, हजुर पनि खानु है, मेरो मम्मी पनि खाँदै हुनुहुन्छ अरे। हो मम्मी चाहिँ अघि दिनमा धेरै होइन 5 कप चिया खानुहुन्छ, नखानु भन्दा मान्नुहुन्न, दिनमा 5 कप चिया ल खानुहुन्न भन्नु त। 2 कप हो, झुट पे झुट, झुट पे झुट, क्यु बोल्ले हो रे। अनि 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 बेलुका 2 कप, अनि 5 कप भएन।
दिउँसो एक कप, बेलुका
ए ल ल ल, आयो है आयो, हाम्रो त आयो। के आयो भनेर सोच्नु भयो होला होइन, खाना आयो
खाना आयो।
केही पनि होइन, खाना चाहिँ आयो।
यो जिमको हो,
ए जिमको खाना भयो? अनि जिमले त खै थोरै खाने रहेछ त, के हो?
त्यही त नआएको मऱ्यो त भने।
ए यता खानुपर्छ है। ए ल ल, कति थोरै रहेछ, मैले योभन्दा थोरै खान्छु है।
तैँले यो भने धेरै हान्छ।
ए खान्छु ल, म त जे हुन्छ, म त योभन्दा धेरै खान्छु रे। उहाँको कान जेठ छोरीले चाहिँ थोरै खान्छ अरे। ऊ थोरै हेर्छ त, जेठ छोरो थोरै खाएर चाहिँ त्यत्रो सानो भयो नि, त्यो भएर त म चाहिँ यत्रो ठुलो भए धेरै खाएर होइन कि के हो? चरा हेर्नु न, मैले अचार बनाउनु भनेको अचार नबनाउने, काटेर खाने, तर कागज चाहिँ मिठो छ क्या। हजुरले खानु भएको भने खाना है, म त ढ्याक्कै खाँदैछु। अब मैले यसको भित्र राख्दा क्या बल, यसले अब कस्तो झिक्छ क्या साने, झिक त्यो बल। अब त्यसले झिक्नै सक्दैन क्या बल, मैले त्यो भित्र हालेको ट्रिक लाग्यो, हेर्नु न ल झिक्ला। मेरो त सानोले त फेरि ट्रिकवाला हो नि त यो, बिजनेसम्यान, ठुलो भएपछि बिजनेसम्यान बन्ने क्या, हेर्नुहोस् पापु जस्तै। ल अब बल झिक त ल हेरौँ कसरी झिक्दो रहेछ खोइ, झिक ल। त्यसले झिक्नै सक्दैन, ट्राई चाहिँ गरिरहेको छ त्यो होस् झिक्नेलाई, हेर्नु न। खोइ बल खोइ साने, बल खोइ यहाँ, खोइ झिक त, झिक त ल। सकेन कि झिक्नै सक्यो, अब त्यो सक्दै सक्दैन, झिक्न सक्दैनौ तिमीले, त्यहाँबाट हात छिरौ ल, त्यहाँबाट हात छिरौ भने बल आउँछ, झिक ल। हजुर
ल्याउनु पर्छ है भाइ तेल हो
हजुर हजुर, त के त के त झिक ल, झिक ल
तैँले लिएर हालेछ, ल्याउनु पर्दैन, 10 ल्याउनु पर्दैन, पैसा नभए थोरै लिएर। ल ल ल, विराटलाई, विराटलाई ल।
ल। हेर्नु न खानेकुरा मलाई दियो,
Here I come. Oh, here I come. Oh.
मलाई दियो भनेर खानेकुरा मलाई दिलायो भने उसलाई दिएन भन्दा क्या, हेर्नु न ल, उसलाई दिएन भने त्यहाँ झन्डै टोक्याएन, डौड्दै गएर हेर्नु त। बिराजलाई हो तिमीलाई होइन भनेको त हेर्नु खान नपा। ल खान सक्छौ? ल खाउ त, के खान्छौ, के फोड्छौ? ल हेर्नु ल, खाना तिम्रो होइन भनेको त उत्तर उता रोएर गइदिएर भने। भयो भयो सानो भयो, छोडो जाऊ।
सबै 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 लु।
उसले हेरेर खाना फोड्न सक्दैन नि त उसले। हेर्नु त हाँस्यो, हेर्नु न, हाँस साने, ल हाँस्यो हेर्नु न,
यो त रौसी पनि खाइदियो त दियो मान्छ।
ल हाँस्यो हेर्नु न, यहाँ हेरेर सानो ल हाँस ल अब ल। गाइस आज चाहिँ लस्सी खाजाको ठाउँमा अघि रेडबुल र चिप्स पनि खाथेँ, त्यस भएर खाजा त्यति खानु मन त छैन, त्यो पनि पेट के खाली राख्नु भनेर लस्सी थोरै खाइदिनु लाग्यो। हजुरले खाजा खानु भएको भएन है। गाइस हामी कता आयौँ हेर्नु न, बर्देशले मलाई आज कहाँ ल्यायो ल्यायो। बर्देश कहाँ के हो यो?
यो क्याङ।
के हो क्याङ भने?
क्याङ भनेको घाट।
ए च्यान भने? ए मैले त क्याङ क्याङ भनिस् तैँले, अनि के भनिस् भनेर सोचेँ।
क्याङ ए घाट भनेको रे।
ए घाट भने? हेर्नु न हिरो भएर आएको छ, हेर्नु न क्याप लाएर बा।
अब तपाईँ हिरो हो यार।
यो चाहिँ यिनीहरूको घाट हो क्या, हेर्नु न कस्तो के अरे
भैरव छ मन्दिर।
ए भैरव। ल हेर्छ नि ठिकै बाटो हामी अहिले कता जान लाग्छ, हामी हजुरहरूलाई अहिले म देखाइहाल्छु होइन कता जाँदैछौँ भनेर। ठ्याक्कै यो बाटो पनि पऱ्यो नि ढक्क, यो पनि हल्का खिचिदिउँ न त भन्दा। हेर्नु न यहाँ चाहिँ मान्छे चलाउँदैन, हेर्नु न, हेर्दै कस्तो डर लाग्दैछ हेर्नु न। ल झन् बेलुका आयो भने त बड डर लाग्छ ल। हेर्नु न दुइटा बढ्दैछ क्या अर्को आ झिरो। ल गाइस दामी छैन, दामी त के भन्नु अब घाट हो, राति बेलुका झन् खतरा डर लाग्छ क्या। बढ्दैछ त अहिलेसम्म यहाँ आएको छ मान्छे ऊ जलाउनुलाई आछ, तँलाई डर लाग्दैन?
छ नि। अब यसरी धेरै त हिँड्नु भएन, राति त अब मजा भयो भने डराउने हो।
ए डराउने हो? ल गाइस यो डर छेवा रहेछ, डर छेवा। ल हेर्नु आशा लास्ट डर छेवा रहेछ मान्छे। ल हो ल डर छेवा अरे यो।
डटेर हो।
हेर्नु ल यस्तो छ, राति झन् खतरा डर लाग्छ होला। ल बाटोमा हिँड्दा हिँड्दै भाइ पिङ मच्चा, भाइ पिङ मच्चाइदे हुन्न?
पिन खेल्न यता भाइ प्लिज।
ल खेल भाइ, मच्चा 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 मेरो भाइ, ल मच्चा मच्चा धकल धकल। हेर्नु न बच्चाहरू यहाँ पुरै खेल्न आयो। हामी ठ्याक्कै बाटोमा देख्यो भने ठ्याक्कै एउटा खिच्ने। ल भाइ मच्चा, ओ टोट टोट हेर्नु न, ओ डोरी चुटेला डोरी।
बास भाट्ला बास
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बास भाट्ला फेरि।
हेर्छ र ल
ए भाट्यो बास भाट्यो।
यसको फेरि आफ्नै पारा छ क्या।
अरे अरे बास भाट्ला।
ल त गाइज हामी हेर्नु न कहाँ आइपुग्यो, सुरुङ मार्ग क्या। उहाँ तलतिरबाट निक्लिने सुरुङ मार्ग चाहिँ यही हो क्या। कतिपयलाई थाहा छ, मेरो भिडियो हेर्ने सबैलाई चाहिँ थाहा होला म्याक्सिमम् होइन, अरूहरूलाई थाहा छैन होला, त्यो भएर मैले हजुरहरूलाई पनि देखाएको क्या, हेर्ने मान्छेहरूलाई। हेर्नु न राम्रो छ, फेरि यहाँ चाहिँ राम्रो छ क्या। बुझ्दाको मात्रै हो क्या, बाटो बिग्रेर त्यस्तो भएको, नत्र फिनिसिङ भएपछि त खतरै देखिहाल्छ होइन। अहिले चाहिँ यस्तो छ हेर्नु न, यहाँ पहिला कस्तो अर्को फाट फाट मात्रै थियो, निक्लिन्छ ऊ त्यहाँबाट हो क्या। अस्ति नै त्यहाँ पहिरो गएको बेला चाहिँ थोरै खोलेको थियो क्या, सानो सानो गाडीहरू चाहिँ निक्लिने। हेर्नु न वाललाई हेर्नु न कस्तो लाग्छ वालहरू, ठाउँ चाहिँ दामी बनाएको छ त्यो। होस् निक्लिन अब केही समयपछि हुन्छ निक्लिन्छ ऊ त्यो बाटो हो क्या। अनि यतापट्टि यस्तो छ हेर्नु न, यतापट्टि चाहिँ यस्तो छ क्या, यहाँबाट निक्लेर ढक्क गुज्दा निक्लिने हो क्या। पुलिसहरू सबजना केही भयो भने होला। ल हेर्नु न यहाँ चाहिँ यस्तो छ ठाउँ, यहाँ हेर्नु त पिच चाहिँ उहाँसम्म भइसकेको छ यहाँ। राम्रो बनायो भने त हुन्छ नि, टाइम लाग्छ नि त। अब त्यही हो नेपालको करप्सन, अनि त्यसो भए टाइम लाग्यो भएर चाहिँ यो बन्ने यस्तो टाइम लाग्यो। बाटोमा खतरा भएको छ उता हेर्नु न, उता दामी यो चिचाइरहेको छ कि एक्लै आफै चिचाइरहेको यो मान्छे। अनि यहाँ पनि बाटो धुलो चाहिँ खत्रै धुलो भएको छ क्या फेरि हेर्नु न।
फिनिसिङ कम्प्लिट भएपछि चाहिँ दामी हुन्छ। ल त गाइज, म चाहिँ ठ्याक्कै छिरेँ क्या, कादम कादम भइरहेको थियो। एउटा साथीलाई बोकेर, बढ्दै साथीलाई बोकेर चाहिँ चिया अड्डा आयो क्या। मैले हजुरहरूलाई अस्ति नै देखाएको थिएँ नि त यो ढक्क नै आज छिर्दै कि। हेर्नु न कस्तो प्याक छ ठाउँ यहाँ। त्यो भएर मैले एकचोटि चिया खाऊँ कि भन्न आएको क्या, त्यहाँ साथी हेर्नु नि त्यहाँ। ए त्यो भएर चिया खाऊँ कि भन्न चाहिँ ढक्क लाग्यो। यस्तो रहेछ, एकचोटि हेरौँ न भन्न नै आएको होइन। ल मान्छे चाहिँ खत्रै प्याक हुने रहेछ नि क्या, गेमहरू के के रहेछ नि त। अनि त्यस भएर टाइम पास पनि यस्तो हुन्छ नि त, कहीँ जाने भयो भने यहाँनिर ढक्क घुम्दै आउनुहुन्छ मान्छे। हेर्नु न बवाल प्याक छ, बवाल प्याक छ क्या मान्छे आफ्नै पारामा सबजना क्या। हेर्नु न ल ल, त्यो पनि एकचोटि हेर्नलाई चाहिँ म आएको क्या, कस्तो रहेछ हजुरहरूलाई पनि देखाउँछ होइन। सुरुङ मार्गभन्दा ठ्याक्कै यतापट्टि हो क्या, प्याक छ प्याक छ। ल भित्र पनि पुरै प्याक छ। ठाउँ चाहिँ यतापट्टि हो क्या, सुरुङ मार्गबाट निक्लिने ऊ त्यता हो, हामी चाहिँ ठ्याक्कै यतापट्टि हो। बाटो हेर्नु, मैले हजुरलाई देखाउँछु भन्थेँ नि, बाटो राम्रो बनाएछ क्या बन्न चाहिँ। ल भ्यू पनि हेर्नु न, खतरा देख्छ यहाँबाट। ल भ्यू हेर्नु न, टाइम पास गर्नुको लागि चाहिँ लास्ट बेस्ट ठाउँ हो क्या। ल आनन्दले कुलमा ल हेर्नु न। ल मलाई चाहिँ ठिकै लाग्यो, हजुरलाई नै आउनु मन छ भने चाहिँ ठ्याक्कै सुरुङ मार्ग निक्लिने बाटोबाट थोरै हजुरले देख्नुहुन्छ, त्यहाँ आउनुभयो भने ठ्याक्कै आउनु होला। ल ल बर्जेस खाऊ। गाई मैले चाहिँ दुध चिया खान्थिनँ होइन, बर्जेसले गरेर खानै पर्ने भयो क्या। ल हेर्छ न, खा खा मिठो छ, दामी छैन। ल अड्डा चाहिँ उता हो। ल अनि मेरो बर्जेसले यहाँ ढक्क खाँदैछ। ओ मैले खोजेँ यही हो कान्छा। ल मम्मीले खाना खानु भइसकेको रहेछ, बढाल्दै हुनुहुन्छ यहाँ मम्मीले। ल खाना खानु भइसकेको रहेछ। हेर्छ त छोरोलाई कुर्दै नकुर्किने किन आइसक्यो?
अब फोन गरेँ केटाहरूले
फोन गरे, फोन गर्नु भएको छैन, कहाँ भयो फोन?
फेरि कहाँनिर गयो?
ठ्याक्कै मम्मीले फोन गर्नु भएको थियो, म त तल थिएँ, अनि ठ्याक्कै घर आइरहेको थियो, सबले खाइसकेको रहेछ। सानो राखेन
छैन बर्थडेमा
कहाँ गयो? ए बर्थडेमा कतिखेर आउँछ नि?
10 बज्ला नि अब बर्थडे त ठुलो।
ल हाल्छ मम्मी, हाल्छ बा, खाना हाल्छ त। चिया त उता गएर आएको थिएँ नि त म, ठिकै लाग्यो त्यति नै, नराम्रो नै भन्नु पनि राम्रो होइन, ठिक्क छ। टाइम पासको लागि चाहिँ लास्ट बेस्ट ठाउँ रहेछ, मैले यसो हेरे अनुसार चाहिँ। अब खाना खाने म मात्रै होला होइन, अरू कोही छ र? अब हजुरको काम छोराले त जेठ छोराले त खाँदैन होला, खाने मै कान छोरा त नि, हेर्छ नि तरकारी।
यो बिहानलाई मात्रै बेलुकासम्म पुऱ्याइदिन्छ, बिहानलासम्म बेलुकासम्म पुऱ्याइदिन्छ।
हजुर पुरा नि, त्यो भएर त ज्यान सानो छ नि है होइन?
ल यति खान्छ गाई ल हेर्देऊ
ल मम्मीले यति खान्छ गाइस। ल हाँसेर त्यो मेरो मम्मी एक्सर्साइज गर्ने हेर्नु कस्तो फिट हुनुहुन्छ, मेरो मम्मी जस्तै फिट हुनु पऱ्यो है सबैजना, एक्सर्साइज गरेर हेर्छ त।
छैन
ल गाई यति के मस्यौरा हो है?
साँधे तरकारी।
मस्यौरा त मैले खान्न भने। हजुरले खाना खानुभयो कि भएन है? म त ठ्याक्कै खाएर पनि आएँ, उता पनि गएको थिएँ, उता चिया मात्रै खाएर आएँ। मैले चाहिँ सोचिरहेको थिएँ त्यो मड्कामा दिन्छ होला भन्नु सोचेँ, माटोको भाँडोमा, तर माटोको भाँडो चाहिँ अहिले मैले भनेको, अनि हजुरहरूको फेरि मड्का ऊ भनेर लेख्नु भएको छ, फेरि ग्लासकोमा दिनुभएको छ भनेको होइन, अहिले ग्लासकोमा हो पछि हुन्छ भनेर भन्नुभयो होइन। अनि ल ओके त्यसो भए भनेर दुध चिया खान्थिनँ क्या मैले, बर्छीले ए खाने के हुँदैन, कहिले खाँदैमा के हुन्छ र भन्ने भएर चाहिँ मैले खाइदिएको क्या। ठाउँ चाहिँ ठिकै रहेछ, त्यति नराम्रो छैन, आनन्दले बसेर त्यहाँ गेम सेम पनि कति रहेछ क्या, केटा टाइम पास गर्नुको लागि चाहिँ बेस्ट ठाउँ रहेछ। म्याक्सिमम् अलिकति यङ एजको त्यो केटाहरू जाँदैन कि, हामी जस्तो होइन, हामीभन्दा अलिक तल त्यही म्याक्सिमम् हुने भनेको 20-22 वर्षकोहरू क्या, त्यहाँ आनन्दले चिल पाराले बस्छन् क्या। हस् त guys, good night, see you tomorrow, okay bye. Please share, subscribe, like सबै गरिदिनु होला है। Okay